सडकको बीच भागमै कालोपत्रे उप्किएर खाडल बनेको समाचार न्यूज २४मा प्रसारण भएपछि अहिले अस्थायी रूपमै भए पनि खाडल पुर्ने काम धमाधम भइरहेको छ। कालोपत्रेका क्रममा ठेकेदार कम्पनीले कमसल सामान प्रयोग गरेर कालोपत्रे गरेको एक वर्ष नबित्दै सडक भत्किन थालेको हो। न्यूज २४ टेलिभिजनले यस विषयलाई उठाएपछि अस्थायी रूपमै भए पनि रातारात सडकका खाल्टाखुल्टी पुर्ने काम सुरु भएको स्थानीय बालकुमार श्रेष्ठले बताउनुभयो।
यहाँ विभिन्न राजनीतिहरू सबैलाई यहाँ कुरा गर्दाखेरि एकदम अब भत्केको देखेर रिपोर्ट पुग्यो। रिपोर्ट पुग्दाखेरि अहिले अस्थायी भए पनि राम्रोसँगले अब बनाउँदैछ। भोलि गएर अब थाहै होला होइन, पिच होला, तर अहिले भए पनि यतिखेर सजिलो भयो।
हर्कपुरदेखि ओखलढुङ्गासम्मको 42 किलोमिटर अन्तर्गत प्रत्येक 10-10 किलोमिटरमा टुक्रा बनाएर प्रति किलोमिटर 1 करोड रुपियाँको लागतमा चारवटा ठेकेदार कम्पनीलाई कालोपत्रेको जिम्मा दिइएको थियो। सडक खण्डको 4 नम्बर ठेक्का अन्तर्गत केतुकेदेखि रमाइलो डाँडासम्मको 10 किलोमिटर सडकमा कालोपत्रे अत्याधिक उप्किएको थियो। हाल यस सडक खण्डमा तत्कालका लागि पानीबाट बचाउन अस्थायी रूपमा टाल्ने काम गरिएको सडक डिभिजन कार्यालय हर्कपुरका सुपरभाइजर अजित तामाङले स्वीकार गर्नुभयो। तत्काललाई अस्थायी रूपमा टालटुल सुरु गरेको कार्यालयले आगामी दिनमा पुनः सडक खण्ड कालोपत्रे गर्ने जनाएको छ। न्यूज २४ का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।